नमस्कार। कार्यक्रम मिरमिरे टक सोमा तपाई तमाम श्रोता र दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म सृजना तिमसिना। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट र मिरमिरे अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न आर्थिक, राजनैतिक, शैक्षिक एवं विविध पक्षहरूमा छलफल र चर्चा गर्ने गर्छौं। आम नागरिकका चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुहरूलाई समेटेर सरोकारवाला निकाय र व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेको यस सन्दर्भमा आज पनि हामी आजको कार्यक्रममा छलफल गर्दैछौँ। नेपालको खाद्य स्वच्छताको अवस्था, उपभोक्तामा परिरहेको असर र यसको प्रभाव एवं सरकारबाट स्वच्छ खाद्यता कायम गर्न भएका प्रयासहरूका बारेमा। आज हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर सञ्जीव कुमार कर्ण। कार्यक्रममा स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते हजुर।
नेपालमा खाद्य स्वच्छताको वर्तमान अवस्था चाहिँ कस्तो छ?
खाद्य स्वच्छताको अवस्था भन्नुपर्दा हामीले विभिन्न एङ्गलले हेर्नुपर्छ। एउटा स्वच्छता भन्छौँ, अर्को खाद्य वस्तुहरूको गुणस्तर भन्छौँ र यो दुईटा पाटोमा चाहिँ हामी हेर्नुपर्छ। खाद्य स्वच्छता भनेपछि खानेकुराहरू स्वस्थकर हुनुपर्छ, सेफ हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने कुरा गर्छौँ भने अर्को गुणस्तर भन्छौँ, जुन खाद्य वस्तुहरूको केही प्यारामिटर्सहरूमा तलमाथि हुने, जुन नेपाल सरकारले खाद्य वस्तुहरूको मापदण्ड तोकेको हुन्छ त्योभन्दा केही फरक हुने, त्यस्तोलाई चाहिँ गुणस्तर भन्छौँ। तर त्यो गुणस्तर कम हुँदा चाहिँ त्यसले स्वास्थ्यलाई चाहिँ हानि गर्दैन, तथापि त्यो विभिन्न किसिमले उपभोक्तालाई, तपाईँ हामी सबै उपभोक्ता भएकोले ठगिन्छौँ, आर्थिक रूपमा चाहिँ ठगिन्छौँ, तर त्यसले स्वास्थ्यलाई चाहिँ हानि गर्दैन। यसरी चाहिँ हामी हेर्नुपर्छ र प्रत्येकले बुझ्नु पनि पर्छ।
हजुर
जस्तो बासमती चामलमा मन्सुली चामल मिसाइदियो भने दुवै खाद्य वस्तु हो, तर बासमती चामलको गुणस्तर चाहिँ खस्क्यो हैन।
हजुर
दुधमा पानी मिसाइदिन्छौँ हैन भने दुधको गुणस्तर खस्क्यो, तर त्यसले हानि चाहिँ गर्दैन, किनभने दुवै चिज खाद्य वस्तु हो। यसरी चाहिँ हामी छुट्याउँछौँ। र त्यही दुधमा यदि माइकोटक्सिनहरू, प्याथोजेनिक सूक्ष्मजीवहरू छ जुन खायौँ भने हाम्रो स्वास्थ्यलाई हानि गर्छ, हामीलाई फुड पोइजनिङ गर्न सक्ने सम्भावना भयो वा दीर्घ रूपमा लामो समयपछि स्वास्थ्यलाई हानि गर्छ भने त्यो चाहिँ फेरि के भयो त, दूषित भयो वा अस्वस्थकर खाद्यवस्तु भयो। यसरी चाहिँ छुट्याउँछौँ। अब के छ अवस्था भन्नु पर्दाखेरि यसलाई हामीले के के तत्त्वहरूले प्रभाव पार्छ त, अस्वस्थकर खाद्यवस्तुहरू किन हुन्छ, अनसेफ किन हुन्छ र गुणस्तरतामा कसरी ह्रास आउँछ, यी कुरा चाहिँ बुझ्नुपर्छ। अवस्था भन्नुपर्दा अब विगतको भन्दा
हजुर
हाम्रो तथ्याङ्कले केही सुधार चाहिँ भएको देखिन्छ, तथापि अझै पनि सुधार गर्नुपर्ने छ। जस्तो विगतमा जति मिसावटहरू, गुणस्तरमा ह्रास आएका कुराहरू थिए त्यो चाहिँ घटेको ट्रेन्ड चाहिँ देखिन्छ, तथापि अझै पनि नियन्त्रण गर्नु छ। अनसेफको कुरा गर्दाखेरि, स्वच्छताको कुरा गर्दाखेरि केही अन्जानमा पनि भइरहेका छन्, केही जानाजान पनि भइरहेको अवस्था छ, तर दुवै कारणले भए पनि त्यो अनसेफ नै हो। समग्रमा हामी भर्खर यो 6 महिनाको समीक्षा पनि गर्दैछौँ, के छ अवस्था। हिजोको प्रस्तुतिहरूबाट, विभाग अन्तर्गत रहेका विभिन्न कार्यालयहरूको प्रस्तुतिहरूबाट पनि समग्रमा 7 देखि 10% सम्म अझै पनि खाद्यवस्तुहरू बजारमा न्यून गुणस्तरका, दूषित, यो ट्रेन्ड चाहिँ देखिएको छ।
हजुर।
यो चाहिँ हामीले घटाउँदै लानुपर्नेछ र अन्तमा यसलाई जिरो पार्नुपर्छ भन्ने मान्यता हो। यो अवस्था छ।
अब डाक्टर साहबकै कुरा सुन्दा पनि हामीले एक त स्वास्थ्यसँग जोडेर अर्को गुणस्तरसँग जोडेर हेर्छौँ र त्यही अनुसार यहाँहरूले पनि अनुगमन लगायतका कार्यक्रमहरू चलाइराख्नु भएको आइरहेको छ। यसलाई नि हेर्दा यो विभागले चाहिँ यो दुवै कुराको कसरी काम गरिराखेको छ बताइदिनुहोस् न। पछिल्लो समय त तत्कालै मध्यरातमा गएर अनुगमनका कुराहरू पनि आएका छन् र यहाँहरूले नाकामा पनि अहिले खाद्यान्नहरूमा चेक जाँच गरेर अखाद्य वस्तुहरू फिर्ता पठाउने सम्मका कुराहरू छन्। यो कसरी काम गरिराखेको छ त खाद्य स्वच्छता कायम गर्न विभागले?
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्छौँ, यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा विभाग हो र हामीले दुईटा ऐन चाहिँ कार्यान्वयन गर्छौँ। त्यो भनेको खाद्य स्वच्छता गुणस्तर ऐन 2081 छ र अर्को दाना पदार्थ ऐन, यो दुईटा कार्यान्वयन गर्छौँ। खाद्य स्वच्छता गुणस्तर ऐन 2081 भर्खर आएको हो, यही 2081 मा आएको र त्योभन्दा पहिले खाद्य ऐन 2023 रहेको थियो। 23 अनुसार हामीले काम कुराहरू गरिरहेका थियौँ। 23 साल र अहिलेको अवस्था हेर्दा लगभग 50 वर्षभन्दा होइन बढी भइसकेको अवस्था हो र 23 सालमा बनेको ऐनले पनि धेरै कुराहरू समेटिएको थियो। तथापि अहिले खाद्य बजारको अवस्था, खाद्य वस्तुको प्रकृति, खाद्य पदार्थ जुन बजारमा उपलब्ध हुन्छ त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसक्यो। त्यतिखेर धेरै प्याकेज फुड हुँदैन थियो, प्रोसेस्ड फुडहरू हुँदैन थियो, धेरै चिजहरू खुला रूपमा पाइन्थे होइन।
हजुर,
अहिले धेरै खाद्य वस्तुहरूको स्वरूप नै परिवर्तन भइसकेको अवस्था छ। त्यतिखेर ठुल्ठुला मार्केटहरू हुँदैन थियो होइन, सुपर मार्केटदेखि लिएर डिपार्टमेन्टल स्टोरको परिकल्पनाहरू थिएन, अनलाइन मार्केटिङहरू हुँदैन थियो होइन, यो सेवा प्रदायक त्यति धेरै थिएनन्। त्यही भएर यी सबै कुराहरूलाई समावेश गरेर अहिले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 आएको छ र यसलाई हामी मुख्य रूपले कार्यान्वयन गर्छौँ। त्यो कार्यान्वयन गर्ने सन्दर्भमा त्योसँग सम्बन्धित जस्तो त्यसको प्रावधानमै के भनेको छ भने खाद्य वस्तुको प्रत्येक श्रृङ्खलामा गुणस्तरीयता कायम गर्ने भन्छौँ र त्यो कसरी गर्ने एउटा मापदण्ड निर्धारण गर्ने। नेपाल सरकारले प्रत्येक खाद्य वस्तुहरूको मापदण्ड के हुने त, गुणस्तरको मापदण्ड निर्धारण गर्ने। त्यो निर्धारण गर्ने भनेको वैज्ञानिक आधारमा निर्धारण गर्ने, साइन्टिफिक जस्टिफिकेसनको आधारमा बनाइएको मापदण्डको आधारमा खाद्य वस्तुहरू अनुगमन गरेर परीक्षण गरेर अनि त्यसपछि त्यसको प्रतिवेदनको आधारमा काम कारबाहीहरूदेखि सम्मका कुराहरू गर्ने। यो भनेको प्रत्येक चरणमा गर्ने भनेका छौँ। खाद्य श्रृङ्खलाको प्रत्येक चरण भनेको उत्पादनदेखि उपभोग स्तरसम्मको भन्न खोजेको हो। त्यो भनेको त हामी
किसानदेखि उपभोक्ताको किचनसम्म।
हो त्यो हामी जस आलीदेखि थालीसम्मको भन्छौँ होइन, हाम्रो भाषामा गोठदेखि ओठसम्म भन्छौँ, फार्म टु टेबलको कुरा गर्छौँ। त्यो प्रत्येक चरणमा स्टेक होल्डरहरू फरक फरक हुन्छन् र ती स्टेक होल्डरहरूको जिम्मेवारी के हुन्छ, त्यो जिम्मेवारी अनुसारको पुरा गरिदिएन भने कहीँ न कहीँ समस्या देखियो भने त्यो अन्तमा हाम्रो टेबलमा, हाम्रो थालीमा आउने खाद्यवस्तुहरूको गुणस्तरीयमा ह्रास आउँछ र त्यो वस्तु हामी उपभोग गर्दाखेरि हाम्रो स्वास्थ्यलाई हानि गर्छ। त्यो किसिमले अहिले ऐनको, यो नयाँ ऐन भने मैले, त्यसले परिकल्पना गरेको छ। अब त्यो आधारमा हामीले धेरै नीतिगत व्यवस्थाहरू अहिले गरिरहेका छौँ। जस्तो नियमावली ल्याउँदैछौँ। अब नियमावली आइसकेको छैन। विगतमा 2023 मा को ऐन बन्यो, 2027 साल भनेको 5 वर्षपछि होइन नियमावली आयो। त्यसरी हामी जानु हुँदैन। अब सम्भव भएसम्म यही 2081मै नियमावली ल्याउने, जसले गर्दा जुन ऐनले परिकल्पना गरेको छ त्यो कार्यान्वयन गर्न सकियोस् भनेर हामी नियमावली छिटै ल्याउँदैछौँ, तयारीको क्रममा छ। र यसमा मैले भने अघिकै कुराहरू, मापदण्डहरू निर्धारण गर्ने साइन्टिफिक जस्टिफिकेसनको आधारमा, त्यसपछि प्रत्येक खाद्य चरणमा अनुगमन गर्ने, यसमा फेरि प्रदेशको भूमिकाहरू पनि, निजी प्रयोगशालाको भूमिकाहरू अनि स्थानीय तहको जिम्मेवारीहरू, यी सबै कुराहरू भएकोले यो सबैलाई समावेश गरेर प्रत्येक तहलाई र प्रत्येक व्यवसायीलाई जिम्मेवार हुने किसिमले नियमावली चाहिँ ल्याउँदैछौँ र धेरै कामहरू यसमा गरिरहेछौँ।
गर्नु पनि छ। जस्तो हामी निर्देशिकाहरू कतिपय बनाउनु पर्नेछ, खाद्य वस्तुहरूको मापदण्डहरू बनाउनु पर्नेछ, ती कामहरू चाहिँ गरिरहेछौँ। खाद्य निरीक्षकहरू जुन अहिले खाद्य अनुसन्धान अधिकारी भनेर भनिएको छ, खाद्य निरीक्षण अधिकारी भनिएको छ, त्यो तोक्ने व्यवस्थाहरू छ। सार्वजनिक विश्लेषक तोकिसकेको अवस्था छ। प्रयोगशालाको अब परीक्षण सुविधाहरू बढाउने कुरा छ। यी सब गरिरहेछौँ। र अघि तपाईँले भन्नुभएको त्यसपछि अन्य मुलुकबाट आउने खाद्य वस्तुहरूलाई कसरी नियमन गर्ने, नियन्त्रण गर्ने, त्यसको लागि
त्यसलाई फेरि म पछाडि जोड्छु डाक्टर साहब। यो जुन अहिले ऐन त आयो, एउटा निर्देशिकाको भरमा विभागलाई काम गरिराख्नु परेको अवस्थामा ऐन आयो, ऐनपछि यहाँहरूको सक्रियता अझ बढेको देखिन्छ पक्कै पनि। तर जुन निकाय, निजी क्षेत्र, सरकार, प्रदेश, स्थानीय सरकार, यी सबैसँगको अहिलेको सहकार्य चाहिँ तपाईँहरूको कस्तो छ? कतै त्यसमा आएको कमी अथवा त्यसमा देखिएका समस्याहरू छन् कि किन यो अनुगमन लगायत यी कामहरू विभागले गरिराख्दा पनि अझ प्रभावकारी हुन सकेको छैन भन्ने गुनासो त यो आम जनताबाट पनि र सम्बन्धित सरकारी निकायबाट पनि कहिलेकाहीँ स्वीकारोक्ति पनि हुन्छ, अनि कहिलेकाहीँ विभिन्न सङ्घ संस्थाले उहाँहरूले आह्वानै गरेर अझ अनुगमन बढाइदिनु पर्यो भनेर आग्रह पनि गरिराख्नु भएको हुन्छ।
हामीले अनुगमन विगतको भन्दा बढाएका पनि छौँ। पहिले अलि थोरै अनुगमनहरू हुन्थ्यो, थोरै नमुनाहरू सङ्कलन हुन्थ्यो, थोरै नमुनाहरू विश्लेषण हुन्थ्यो। अहिले चाहिँ अनुगमनको सङ्ख्या चाहिँ बढाएका छौँ। यस विभाग अन्तर्गत तपाईँको 22वटा जिल्लामा डिभिजन कार्यालयहरू छ र 8वटा प्रदेश, 7वटा प्रदेश स्थित 8 ठाउँमा कार्यालयहरू रहेको छ, जुन प्रयोगशाला सुविधा सहितको छ। र टोटल विभाग अन्तरको प्राविधिक जनशक्ति हेर्नुभयो भने हामीसँग लगभग 300को हाराहारीमा प्राविधिक जनशक्तिहरू छ। र हाम्रो लगभग जनसङ्ख्या हेऱ्यौँ भने होइन 3 करोडको छेउछाउमा छौँ। र यसरी हेर्दा लगभग 3 लाख होइन जनसङ्ख्याको लागि एउटा प्राविधिक जनशक्ति रहेको देखिन्छ। उद्योगहरू धेरै खुल्दै गए, अब बजारहरू विस्तार हुँदै गयो र ती 300 प्राविधिक जनशक्तिले वास्तवमा अनुगमन देशभरि गर्न चाहिँ समस्या चाहिँ छ। त्यो जनसङ्ख्या हाम्रो जनशक्ति बढाउने एउटा काम भइरहेको छ भने अर्को सँगसँगै अघि भने मैले अहिले स्थानीय तहहरूसँग सहकार्य गरिरहेछौँ। पहिलो चरणमा महानगरपालिकाहरूले नै पनि यो प्राविधिक जनशक्ति, खाद्य विज्ञहरू, खाद्य प्राविधिकहरू आफै पनि 2-4 जना 5 जना राखेर प्रयोगशाला पनि सम्भव भएसम्म स्थापना गर्ने र अनुगमनमा तीव्रता दिने सहकार्य रूपमा त्यो पनि काठमाडौँ महानगरपालिका भयो, यही काठमाडौँ वरिपरिका अन्य नगरपालिकाहरूसँग पनि कुराहरू भइरहेका छ। त्यसै गरी पोखरा महानगरपालिकासँग, उता वीरगञ्ज, यी ठाउँहरूबाट कुरा गरिरहेछौँ। स्थानीय तह पनि इन्भल्भ हुनु पर्यो तपाईँहरूले भनेर त्यो जिम्मेवार बनाइएको छ उहाँहरूलाई पनि भने त्यसरी पनि कार्य गरिरहेछौँ। र प्रत्येक स्थानीय तहमा कमसेकम महानगरपालिकामा 4-5 जना राख्ने, अन्य पालिकाहरूमा कमसेकम 1 देखि 2 जना खाद्य प्राविधिकहरू राखेर अनुगमन कार्य गऱ्यौँ भने देशभरि यो जुन अघि समस्या भन्यौँ नि छ अझै, त्यो चाहिँ हट्छ भन्ने जस्तो लाग्छ।
हजुर
त्यसरी कुराहरू भइरहेको छ। त्यसै गरी प्रदेश सरकारहरूले पनि खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयहरू आफै राखेर त्यहाँ जनशक्तिको व्यवस्था गर्ने, प्रयोगशालाको स्थापना गर्ने र ती प्रदेशभित्र रहेका वस्तुहरूको अनुगमन, निरीक्षण, परीक्षण, दण्ड सजाय लास्टमा ती कुराहरू गऱ्यो भने यसमा पक्कै पनि सुधार आउँछ। त्यो लाइनमा प्रदेश सरकारहरूसँग पनि कुरा हामी गर्दैछौँ। यो नियमावली बनाउने क्रममा प्रत्येक प्रदेशमा गएर हामी छलफल, अन्तर्क्रियाहरू, उहाँहरूको जिम्मेवारी भनेर गरेका छौँ। र त्यतिले मात्र पनि हुँदैन, स्थानीय तह र प्रदेश सरकार मात्र गरेर हुँदैन, सङ्घीय सरकारको दायित्व यो नियमनका कुराहरू, ऐन नियम गुणस्तरका कुराहरू तोक्ने कुराहरू सङ्घीय सरकारको छ र सङ्घीय सरकारले नियमन गर्ने भन्ने कुराहरू छ।
हजुर
त्यो आधारमा यो विभाग अन्तर्गत रहेका कार्यालयहरू सबै सङ्घीय सरकार अन्तर्गतको कार्यालयहरू हो। र यहाँ पनि अब विश्लेषण गर्नुपर्छ। विश्लेषण गर्दाखेरि लाग्ने खर्चहरू धेरै हुन्छ, जनशक्ति धेरै चाहिन्छ, बजार अनुगमन मात्र गरेर हुँदो रहेछ।
बजार अनुगमनबाट नमुना ल्याइसकेपछि त्यो परीक्षण गर्नु पर्यो, त्यसको लागि प्रयोगशाला स्थापना गर्नु पर्यो। त्यो प्रयोगशालामा जनशक्ति धेरै चाहिन्छ, जनशक्ति मात्रै भएर पनि हुँदैन, फेरि त्यहाँ इक्विपमेन्ट्स, लेबोरेटरी टुल्सहरू, यी सबै कुराहरू चाहिन्छ भनेर त्यसरी खाद्य प्रविधि विभाग अन्तर्गत प्रत्येक जिल्लामा जिल्ला स्थित कार्यालयहरू भयो र अहिले हामीसँग 30वटा जिल्लामा भने अघि छ र बाँकी 47 जिल्लामा पनि कार्यालयहरू कमसेकम 5 देखि 7 जना प्राविधिक जनशक्ति त्यहाँ राखेर कार्यालय नै स्थापना गर्ने सोच चाहिँ हो। हेरौँ अब कहिलेसम्म त्यो नेपाल सरकारसँग यता मन्त्रालय, अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय सबैसँग छलफल भएर त्यो पनि टुङ्ग्याउन पायो भने जुन तपाईँ हामीले उपभोग गर्ने खाद्य वस्तुहरू स्वस्थकर गुणस्तरीय मात्र रहन्छ। र अर्को जिम्मेवारी हामी उद्योगहरूलाई पनि गराउन खोज्दैछौँ, जसले उत्पादन गर्छ, जसले खाद्य वस्तुहरू आफै उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ, जस्तो होटल व्यवसायीहरू भए, त्यसपछि खाद्य प्रशोधन उद्योगहरू भयो, उहाँहरूको लागि हामीले गाइडलाइनहरू बनाउँदैछौँ अहिले, त्यो जसलाई असल उत्पादन अभ्यास GMP भन्छ। GMP लागू गरेर उत्पादन भएको चिज उद्योगबाट बजारमा आयो भने त्यो वस्तु स्वत सेल्फ अडिट भन्छौँ, उद्योगहरूले आफै सेल्फ अडिट गर्नुहोस् र वस्तु गुणस्तरीय छ भन्ने कुराको सुनिश्चितता गर्नुहोस् र त्यो सुनिश्चितता गरेर मात्र बजारमा पठाउने भन्ने किसिमले गाइडलाइनहरू बनाइदिँदैछौँ अहिले। र त्यो गाइडलाइन पालन गरेर खाद्यवस्तुहरू उत्पादकले बजारमा पठायो भने तपाईँ हामीले बजारमा भएका चिज गुणस्तरीय छ, गुणस्तरीयताको सुनिश्चितता छ भन्ने बुझ्छौँ र त्यो वातावरण सिर्जना गर्दैछौँ अहिले। त्यही भएर गुणस्तरको सुनिश्चित गरेर मात्रै बजारमा पठाउने किसिमले पनि अहिले हामी गाइडलाइनहरू बनाउँदैछौँ। GMP भयो, HACCP guideline भयो, त्यसै गरी यो GAP भन्छ, गुड एग्रिकल्चर प्र्याक्टिस भन्छौँ, GVP भन्छ, गुड भेटनरी प्र्याक्टिस भयो, GHP भन्छ, good hygienic practice, good handling practice. अझै ढुवानी गर्दाखेरि, ह्यान्डलिङ गर्दाखेरि पनि कहिलेकाहीँ खाद्यवस्तुहरू बिग्रिन्छ बिचमै भने त्यो कस्तो हुनुपर्ने, कुनै खाद्यवस्तु जस्तो दुध भयो, मासुजन्य भयो, उनीहरूमा कोल्ड चेन मेन्टेन गर्नुपर्छ। ढुवानी गर्दा त्यो मेन्टेन गरिदिएनौँ भने त्यो दुधमा विभिन्न किसिमका वा मासुजन्य पदार्थमा सूक्ष्मजीवहरू होइन स्वतः उत्पन्न हुन्छ र त्यसले टक्सिन प्रोडक्सन गर्छ। त्यसै गरी कृषक तहमा गुड एग्रिकल्चर प्र्याक्टिस लागू भएन भने अनियन्त्रित रूपमा कहिलेकाहीँ विषादीहरू प्रयोग हुने र त्यो रेसिड्युजको रूपमा फलफुल, तरकारी, बालीहरूमा आउने, त्यसलाई नियन्त्रण गर्न गुड एग्रिकल्चर प्र्याक्टिसहरू लागू गर्ने। त्यसै गरी मासुजन्य, दुधजन्य, पशुजन्य खाद्यवस्तुको हेर्नुभयो भने गुड भेटनरी प्र्याक्टिस भन्छौँ। पशु पन्छीहरू बिरामी पर्दाखेरि विभिन्न किसिमका एन्टिबायोटिक्सहरू, हार्मोन्सहरू, औषधिहरू दिइएको हुन्छ, त्यो नियन्त्रित रूपमा भएन र वेटिङ पिरियडहरू बालीको लागि, पशुपन्छीको लागि होइन मासु पर्खिएन र बजारमा आइदियो भने पनि ती विषादी भनौँ वा भेटनरी ड्रग रेसिड्युजहरू भनौँ आउँछ, त्यो हटाउन सकिँदैन क्या। फेरि दुधमा एन्टिबायोटिक आइहाल्यो भने अब कुनै विधिले हटाउन सक्दैन। त्यही भएर त्यो पालन गर्ने क्रममै नियन्त्रण गर्नुपर्छ। कतिपय कुराहरू उद्योगीले पनि गर्न सक्दैन। हो, यो चिजहरू अहिले हामी गरिरहेका छौँ र यो आयो भने त्यसपछि अवेरनेसको कुरा फेरि ठुलो छ। खालि ऐन नियम गाइडलाइन बनाइदिएर मात्र रहन्छ।
यो मैले यसैमा थप जोड्न चाहिहालेँ, जस्तो भण्डारण र वितरणमा चाहिँ लापरवाहीको कुरा एउटा छ र अर्को यहाँले भने जस्तो किसानबाट कुनै कुरा उत्पादित भएर दुधकै कुरा गर्दा पनि जुन समस्या आउँदाखेरि वितरकले मात्रै त्यो समाधानको अवस्था रहँदैन भनेर आफै भनिरहनु भएको छ।
हो,
यसलाई हेर्दाखेरि चाहिँ अहिले विभागले अनुगमन र कारवाही गरेर मात्रै भएन, यो त अझै नियन्त्रणमा आउन सकेन। यसको प्रमुख अथवा महत्त्वपूर्ण कारक चाहिँ दक्ष खाद्य प्राविधिक जनशक्तिको अभाव हो भन्न पनि सकिन्छ। जस्तो यहाँले अघि पनि भन्नुभयो, अझै पनि जनशक्ति अभाव पनि छ र 47 जिल्लामा बाँकी पनि छ।
कार्यालय छैन।
यो अवस्थामा हेर्दाखेरि खाद्य प्राविधिक जनशक्ति हामीसँग साँच्चै कम छन् कि विभागसँग चाहिँ कोटा नभएको हो?
बजारमा त जनशक्तिहरू छ होइन, बजारमा छ, हामीसँग त्यो दरबन्दी भएन र कार्यालयहरू प्रत्येक जिल्लामा भएन।
त्यो भएर अब कार्यालय नभएपछि र जनशक्ति तपाईँको दरबन्दी नभएपछि हामीले राख्न सक्दैनौँ बजारबाट सिधै ल्याएर। त्यही भएर ओएनएम गर्ने कुराहरू कृषि मन्त्रालयमा छलफल हुँदैछ, यता अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयहरूसँग छलफल हुँदैछ र ओएनएम भएपछि जनशक्ति धेरै चाहिए होइन, फेरि तपाईँको 350 400 जति थप दरबन्दी, प्राविधिक दरबन्दी भयो भने हामीले 77 जिल्लामै कार्यालयहरू स्थापना गरेर सञ्चालन गर्ने र यो नियन्त्रण चाहिँ हुन्छ। एउटा त्यो पाटो हो, जनशक्तिको कुरा हो। सँगसँगै रिसोर्सेस अलि जोडिन्छ होइन, अनुगमनका लागि आवश्यक टुल्सहरू, साधनहरू, सुविधाहरू चाहिन्छ। त्यो सब भयो भने सकिन्छ। अर्को कुरा त अब अवेरनेस हो। यो सबै कुराहरू भइसकेपछि जस्तो भण्डारण कसरी गर्ने, कतिपय भण्डारण गर्ने, वितरण गर्नेहरू वितरकहरूलाई थाहा हुँदो रहेछ क्या, कसरी गर्नुपर्छ, त्यो पनि अवस्था छ।
हजुर
नलेज पर्याप्त रूपमा छैन, टेक्निकल नलेजहरू सञ्चयन गर्दा जस्तो त हामी घरमै एउटा सिम्पल इक्जाम्पल भन्छु होइन, यस फ्रिज हुन्छ होइन, हामीसँग रेफ्रिजरेटर हुन्छ, त्यहाँ खानेकुरा राख्छौँ अनि अब चिसो भयो होला फेरि बत्ती निभाइदिन्छौँ फ्रिजको होइन।
हजुर,
अब त्यो के भयो, भित्र टेम्परेचर बढ्दै जान्छ अनि फ्रिजमै पनि ती खाद्य वस्तुहरू बिग्रिन्छ क्या। यो भनेको साधन छ तर पर्याप्त के भयो त, ज्ञानको अभाव भयो, यो उपयोग गर्ने ज्ञान भएन भनेको यो सचेतना होइन, यो प्रत्येक लेभलमा हुन्छ।
उपयोग गर्ने ज्ञान भएन।
कृषक लेभलमा पनि पर्याप्त रूपमा हामीले सचेत गराउनुपर्छ, जागरण गराउनुपर्छ। विषादी छर्किनै हुँदैन भन्ने होइन नि त, त्यो भनेको किराहरूलाई मार्नलाई हो प्रयोग गर्ने, तर त्यो नियन्त्रित रूपमा गरिदिनु पर्यो र छर्किसकेपछि कति दिनमा बजारमा लाने भन्ने कुरा विषादीको कडापनको आधारमा हुन्छ। त्यति भइदियो भने जुन अहिले व्यापक रूपमा विषादीको समस्या त होइन, केही छ, अस्तिको अनुगमनबाट पनि देखिएको छ होइन, एकदम सबैमा पाइएको होइन, केहीमा मात्र पाइएको हो, त्यो पनि एकदम हाई डोजमा पाइएको छैन होइन। त्यो होल्ड गरेर राख्यो भने त्यो उडेर जान्छ। त्यो पर्खिने अवधि नपर्खिँदाको रिजल्ट हो त्यो होइन। त्यही भएर त्यो अवेरनेसको कमी भन्छु, वा कहिलेकाहीँ तुरन्तै कमाइहालौँ होइन, आजको आजै कमाइहालौँ भन्ने पनि कतिपय सोचले गर्दा यो आएको। यो थोरै अलि व्यवहारमा परिवर्तन गरिदियौँ भने यो नियन्त्रण हुन्छ। त्यही भएर त्यसको लागि पनि व्यापक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, त्यो एउटा नभएको देखिन्छ। जति विभिन्न मुलुकमा अन्य मुलुकमा सुधार भयो यत्तिकै भएको होइन, तपाईँ हामी जस्तै मुलुक हो अन्य मुलुक विगतमा उनीहरूले डेभलप्ड कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरूको हिस्ट्री हेऱ्यौँ भने कसरी सुधार गरेको छ भन्ने कुरा यो आफ्ना यही नियम निर्देशिका बनाइदिएपछि त्यो अनुगमनलाई व्यापक रूपमा प्रभावकारी बनायो होइन। त्यसपछि परीक्षणका सुविधाहरू, प्रयोगशालाहरू ठाउँ ठाउँमा स्थापना गरे र सँगसँगै यो सचेतना कार्यक्रम, एजुकेसन, कम्युनिकेसन यी कुराहरूलाई व्यापक रूपमा गरेको देखिन्छ क्या। जस्तो प्रत्येक व्यवसाय सुरु गर्नुभन्दा पहिले उनीहरूले खाद्य स्वच्छता, खाद्य गुणस्तरका तालिम लिएको हुनुपर्छ भन्छ क्या।
हजुर
त्यो तालिम लिएको छ भने उसलाई केही न केही नलेज हुन्छ र त्यो व्यवहारमा लागू गर्छ। म थाइल्यान्ड धेरै समय बसेँ मास्टर्स डिग्री अध्ययन गर्ने क्रममा, त्यहाँ पनि धेरै सुधारको म कुरा गर्थेँ क्या त्यहाँ अथोरिटीहरूसँग, कसरी सुधार भयो। उनीहरूले के भन्छन् भने तपाईँ थाइल्यान्डमा ब्याङ्ककमा स्ट्रिटमा खानुहोस् होइन, सडकमा खानुहोस् वा 5 स्टार होटलमा खानुहोस्, जुनसुकै खाद्य वस्तु खानुहोस्, यो सेफ छ है, सुरक्षित छ, तपाईँलाई हानि गर्दैन, तपाईँलाई फुड पोइजनिङ हुँदैन, डायरिया हुँदैन होइन, इन्फेक्सन हुँदैन, सेफ छ हाम्रा खाद्य वस्तु। त्यसरी कसरी भयो त भने क्या मैले होइन, त्यो ठिक छ, त्यो त छ होइन, तर भयो कसरी? त्यो उनीहरू भन्थे हामीले इन्भेस्टमेन्ट यी तीनवटा त गभर्मेन्टले गर्ने कुरा सँगसँगै व्यापक रूपमा अवेरनेस, ट्रेनिङ क्याम्पेनहरू होइन, विभिन्न मोडालिटी छ नि त त्यसको अवेरनेसका, रेडियो, टिभी होइन, सोसल मिडिया अनि ट्रेनिङहरू, वर्कसपहरू व्यापक रूपमा गऱ्यौँ र प्रत्येक सडकमा बेच्ने व्यवसायीलाई पनि खाद्य स्वच्छता भनेको के हो, गुणस्तर भनेको के हो, के उसले जुन व्यवसाय गर्छ सडक छेउमा उसले पालन के के गर्नुपर्छ, ती सबै कुरा थाहा छ भन्छ क्या। त्यो लेभलको क्रिएसन एउटा होइन अवेरनेस गऱ्यौँ भने नहुने होइन।
त्यो धेरै गर्नुपर्छ क्या। त्यहाँ अलिक कमी कमजोरी छ, हामी धेरै गर्न सकिरहेका छैनौँ। अब त्यो गर्छौँ, हामीलाई पनि थाहा छ, तर विभिन्न कन्सटेन्ट हाम्रा पनि छन् होइन, रिसोर्सदेखि लिएर ती सब बिस्तारै गर्छौँ र गर्दै जाने सोच हो, त्यो चाहिँ गर्नुपर्छ।
यो पछिल्लो समय त विभागले द्रुत रूपमै कार्यस्थलमै खाद्य वस्तुको परीक्षणका लागि मोबाइल भ्यानकै प्रयोग गरिरहेछ। प्राविधिकहरू नै पुगेर हामीले केही समय अघि बल्खुमा मध्यरातमा परीक्षण गरेको भेट्यौँ। त्यस्तै गढीमाई मेलामा पनि यहाँहरूले मोबाइल भ्यानकै प्रयोग गरेर गर्नुभएको थियो। यसरी विशेषतः काठमाडौँ उपत्यकामा सायद जोड दिएको छ मोबाइल भ्यानको प्रयोग गरेर परीक्षण। यसको प्रभावकारिता कस्तो देखिएको छ डाक्टर साहब, कतिको? किनभने यो मोबाइल भ्यानको प्रयोगमै लामो समयसम्म सायद विभागले गर्न नसकेको अवस्थामा पछिल्लो समय सुरुवात गरेको हो, अड्किएको थियो, भ्यान आइकन पनि यो कार्य सुरु भएको थिएन। कतिको प्रभावकारी देखिएको छ?
हो, यो 76 सालमा आयो होइन, 75 सालतिर आएको हो भ्यान 4वटा।
हजुर
त्यसपछि सञ्चालनमा रह्यो, लगभग 6-7 महिना जति सञ्चालनमा रह्यो र विविध कारणले त्यहाँ त्यो रोकियो, त्यो सञ्चालन नै रोकियो। त्यसपछि अहिले फेरि हामीले आश्विनदेखि यसलाई पुनः प्रयोगमा ल्याएका छौँ। केही मर्मत गर्नुपर्ने कुराहरू मर्मत चाहिँ सम्बन्धित सप्लायरहरूबाट गराएर त्यो चाहिँ सञ्चालनमा ल्याएका छौँ। र यसको उद्देश्य भन्छु म पहिले, यो वेल इक्विप्ड लेबोरेटरी भ्यान भन्छौँ। यो एसियामै मोडेल खालको मोबाइल भ्यान हो, जुन अन्त हेर्नुभयो भने मेसिनहरू हुँदैन क्या, गाडी हुन्छ तर त्यहाँ परीक्षण गर्ने सुविधा खासै हुँदैन। यो भ्यान उच्च स्तरको छ र यसभित्र रहेका मेसिनहरू प्राय डेभलप्ड कन्ट्रीहरूबाट होइन, कोही मेसिन जर्मनीबाट आएका, कोही अमेरिकाबाट आएका, त्यस्ता मेसिनहरू छन्। भनेको उच्च स्तरीय मेसिन हो। त्यो 5 वर्ष नचल्दा पनि त्यहाँ भएका मेसिनहरू सामान्य खालका भए अहिले चल्दैन थियो क्या।
हजुर।
त्यही भएर त्यो उच्च स्तरको मेसिनहरू भएकोले त्यो अझै सञ्चालन योग्य नै छ। त्यो सामान्य खालको मेसिन भयो भने 2-4 वर्षमा त्यो बिग्रिहाल्छ र सञ्चालन योग्य हुँदैन। त्यही भएर यसलाई हामीले यो model mobile food lab van हो भन्छौँ र यो एसियामै एक उच्च मोडेलको रूपमा छ। धेरैले सिकेर अन्य कन्ट्रीले गरे हामीसँग होइन, र प्रयोगमा ल्याएर सुधार पनि गरे। अब हामी अहिले आश्विनदेखि सञ्चालनमा ल्याएका छौँ र यसको मोडालिटी भनेको 4वटा छ। एउटा विभागमै रहन्छ र 3वटा अन्य प्रदेशमा हामी पठाउने क्रममा छौँ, त्यो पठाउँछौँ र त्यो प्रदेश स्थित बजारहरू अनुगमन हुन्छ। यो सम्बन्धित ठाउँमै गएर यसको अन the spot परीक्षण गर्ने भन्छौँ। र त्यो परीक्षण किन गर्ने, 2-3वटा उद्देश्य छ। एउटा अवेरनेसको लागि हो, उपभोक्ताहरूलाई नै भेला गरेर यो खाद्यवस्तुलाई यो परीक्षण गर्दा यस्तो देखिएको छ, यस्तो भयो भने उपभोग गर्न हुँदैन, खरिद गर्न हुँदैन भन्ने अवेर क्याम्पेन गर्ने एउटा उद्देश्य हो। अर्को व्यवसायीहरूलाई बोलाएर तपाईँले बेचिरहेको चिजको गुणस्तर यो छ है भनेर जानकारी पनि गराउने हो, जसले गर्दा सुधार हुन्छ। अल्टिमेटली सुधार भयो भने गुणस्तरीयता कायम हुन्छ, तर्साएर मात्रै हुँदैन। र तर्साउनु पर्ने अवस्थामा, दण्ड दिनुपर्ने अवस्थामा यी नियम बमोजिम दण्ड सजाय पनि दिनुपर्छ। एउटा व्यवसायीलाई पनि सजग गराउने, सचेत गराउने, ए मैले बिक्री गर्न हुँदैन भन्ने भावना जगाउने हो। दोस्रो उद्देश्य त्यो हो। तेस्रो भनेको एकदम स्वास्थ्यलाई हानि गर्ने र पटक पटक गरिरहेको छ त्यही व्यवसायीहरूले भने उसलाई खाद्य स्वच्छता गुणस्तर ऐन बमोजिम कारबाही पनि गर्ने, ती वस्तुहरू हानिकारक छ भने धुल्याइदिने, नष्ट गर्ने, त्यसरी गर्छौँ। र त्यहाँ भ्यानमा केही ऱ्यापिड मेथडबाट परीक्षणहरू हुन्छ, त्यसको परीक्षण त्यहीँ होइन क्रिएट हुन्छ र त्यो हेरेर उहाँहरूलाई जानकारी गराउने र त्यो नमुना कहिलेकाहीँ रिकन्फर्म गर्नुपर्छ भने हाम्रो सेन्ट्रल ल्याबमा ल्याएर रिकन्फर्म गर्ने र त्यसपछि मुद्दा दायर गर्ने कुराहरू यसरी यो उद्देश्यले ल्याइएको हो। र अहिले हामीले बजारमा जस्तो अघि भन्नुभयो यहाँले, हो पनि, बल्खु भयो, कालीमाटी भयो, हामी विभिन्न काठमाडौँ उपत्यका छिर्ने नाकाहरू छन्, जगाते भयो, थानकोट भयो, होइन, विभिन्न ठाउँहरू छ।
हजुर
त्यस्तो ठाउँहरूमा हामी सर्भिलेन्स गर्दैछौँ। कतिखेर खाद्यवस्तुहरू बढी आउँदो रहेछ ढुवानी भएर। जस्तो जगातेमा हामी बिहान गऱ्यौँ, 4 बजेदेखि गऱ्यौँ सुरु, होइन, किनभने बिहानको टाइममा बढी दुधहरू आउँदो रहेछ क्या। रिस्की कमोडिटीहरू जस्तो दुध भयो, प्रशोधित पानी भयो, तेल भयो, केही खाद्यान्न भयो, यिनीहरूमा अलि बढी मासुजन्य पदार्थ, यिनीहरूमा अलि बढी समस्या भएकोले त्यसलाई फोकस गरौँ भन्ने छ। र अघि विषादीको समस्या व्यापक रूपमा सुनिन्छ, हेभकको रूपमा सुनिन्छ, के वास्तव त्यही हो त वास्तविकता भनेर पनि हामीले त्यसपछि तरकारी बजारहरू जस्तो कालीमाटीमा राति अब हामी सबै अध्ययन गरिसकेपछि स्टलमा मात्रै गएर भएन, त्यो कतिखेर आउँछ त लगभग 10-11 बजेपछि राति आउँदो रहेछ क्या ट्रकहरू।
हजुर।
अनि ट्रकमा एकैचोटि धेरै हेर्न पाइयो नि त भनेर हामी कालीमाटीमा लगभग 10-11 बजे रातिदेखि सुरु गरेर 2-3 बजीसम्म आउँछ। त्यसरी त्यो त्यहीँ रातभरि कर्मचारीहरू बसेर त्यहीँ परीक्षण गऱ्यौँ विषादीको अवस्था के छ त सबैमा। त्यसै गरी उता बल्खुमा पनि त्यो काम गऱ्यौँ। बल्खुमा तरकारी बजारमा पनि राति लगभग 11 मलाई लाग्छ देखि बिहान 5 बजेसम्म अनुगमन गरेर त्यहाँ भएका सबै तरकारी। र अस्ति दिउँसो पनि गयौँ, कहिलेकाहीँ ए राति मात्रै आउँदो रहेछ भन्ने पनि हुन्छ होइन, राति मात्रै होइन, तरकारी बजारमा अस्ति हामी दिउँसो नै पठायौँ के छ अवस्था भनेर। यसरी गरी एउटा प्लान गर्दैछौँ र यसलाई अझै हामीले भिगरसली लाग्नुपर्ने छ, अझै पर्याप्त भइसकेको छैन, त्यो म स्वीकार गर्छु। र पर्याप्त मात्रामा अनुगमन गर्ने भन्ने किसिमले हामी योजनाहरू बनाइरहेका छौँ। सम्भव भएसम्म प्रत्येक दिन मोबाइल भ्यान ठाउँ ठाउँमा क्लस्टर रूपमा जाने, अब कुन कुन कमोडिटी कहाँ हेर्ने, कहिलेकाहीँ अब 5 स्टार होटलमा पनि जाने, अरू होटलहरूमा पनि जाने, त्यहाँको अवस्था के छ, उद्योगमै पनि जाने, त्यहाँ के छ अवस्था होइन, ती सबै कुराहरू यसरी परिचालन गरिरहेका छौँ। अहिले काठमाडौँबाट भइरहेको छ र बाँकी 3वटा भ्यानहरू यता पूर्वतिर, मध्यतिर, यता भैरहवा भयो, पोखरा भयो, उता विराटनगर भयो, अब सुदूरपश्चिम छ होइन, 3 ठाउँमा पठाउँछौँ र गर्छौँ। र काठमाडौँ महानगरपालिकासँग पनि कुरा हुँदैछ, उहाँहरूले पनि अब कुन लेभलको ल्याउनुहुन्छ होइन, स्रोत हेरेर आवश्यकता हेरेर ल्याउनुहुन्छ होला, त्यहाँ पनि ल्याउने कुरो भइरहेको छ।
विभागले नै चाहिँ जम्मा चारवटा एउटा विभागमा रहन्छ, यतै दौडिन्छ, तिनवटा बाहिर जाँदा त भनेपछि चारवटाले यत्रो कसरी भ्याउने, सबै प्रदेशतिर पनि पठाउँदै हुनुहुन्छ भनेपछि विभागकै योजना चाहिँ छ कि छैन?
बाँकी 3 हो।
थप प्रभावकारी त देखियो, बिचमा लामो समयमा मोबाइल भ्यान थन्किए पनि अहिले त द्रुत रूपमा यहाँहरूले काम गरिराख्नु भएको छ भनेपछि थप्ने योजना छ कि छैन?
अहिले हामी त्यतिखेर प्लानिङ गर्दाखेरि सुरु फेजमा हामी वास्तवमा मोडेलको रूपमा हेरौँ, यसको 75 सालको कुरो मन्त्रालयमा, अर्थ मन्त्रालयमा सबै ठाउँमा छलफल भएर ल्याइएको चिज हो यो होइन। कस्तो ल्याउने भन्ने कुरा पनि हुन्छ, कुन लेभलको ल्याउने भन्ने कुरा पनि हुन्छ। त्यो गाडी मात्रै ल्याएर हुँदैन, गाडी त छँदैछ यो देशमा जति पनि छ नेपाल सरकारसँग होइन।
हजुर
त्यहाँ ल्याब हुनु पर्यो, ल्याबमा मेसिनहरू हुनु पर्यो र त्यही किसिमको डिजाइन हुनु पर्यो होइन। ती सबै कुरा कुन लेभलसम्म पुग्ने भन्ने कुरा हो एउटा होइन। त्यसरी हामी त्यो बनायौँ। अब त्यतिखेर 4वटा ल्याउँदा अहिले 4 ठाउँबाट सुरु गरौँला। त्यतिखेर धेरै अब यो सङ्घीयता भनौँ न, सङ्घीयता आइसकेको अवस्था चाहिँ हो छलफल हुँदा, तर पुरै कार्यान्वयनमा होइन कसको के रोल भन्ने पनि क्लियरली डिफाइन भइसकेको र इम्प्लिमेन्ट भइ नसकेको अवस्था पनि थियो। र अहिले सुरुवाती फेजमा ल्याउँ र यसबाट प्रभावकारी देखियो भने अरू थप्दै जाउँला भन्ने नै हो, त अहिले भने जस्तै हो।
हजुर।
अब बिचमा विविध कारणले रोकिए पनि अहिले सञ्चालनमा आएको छ, 4 ठाउँबाट सञ्चालन गरौँ केही समय र त्यसपछि अब यसको प्रभावकारिता वास्तवमा यसको प्रभावकारी नै हुन्छ। थाइल्यान्डमा, अब इभन इन्डियामा होइन, सरकारले विभिन्न प्रदेशहरूलाई दिइरहेको अवस्था छ। हामी कहाँ सुरु हुनुभन्दा पछि ल्याए तिनीहरू, हुन त तिनीहरूको अलि आफ्नै किसिमको छ, ठ्याक्कै यस्तै हुँदैन। मैले भने थाइल्यान्डमा जानु भने त्यहाँ आफ्नै किसिमको छ होइन, उसको आवश्यकता अनुसारको मेसिनहरू राखेको हुन्छ। अन्य मुलुकमा अमेरिकामै जानु भने आफ्नै किसिमको छ, इन्डियाले आफ्नै किसिमको राखेको छ। उनीहरूले 72-73वटा अहिलेसम्म गरिसके अब हामी अझै यो चारवटैलाई पनि पूर्ण रूपमा सञ्चालन गर्न सकिरहेछैनौँ। अहिले चाहिँ सञ्चालनमा आएको छ। चार ठाउँमा हेरिसकेपछि यसको प्रभावकारिताको आधारमा यो वास्तवमा अब प्रदेश स्थानीय तहले आफै व्यवस्था गरे पनि हुन्छ वा सङ्घीय सरकारले प्रत्येक प्रदेशमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ तुरन्तै तात्काल सोच त छैन थप्ने विभागको, अहिले यसैलाई चाहिँ हेरौँ, काम पूर्ण रूपमा गरौँ भन्ने हो, यसैलाई प्रभावकारी रूपमा सञ्चालन।
हजुर, यो विभागले अनुगमन र कारबाहीको जुन गरिराखेको छ यसको प्रकृति चाहिँ कस्तो हुन्छ? र सँगै मैले यसमा जोड्न चाहेँ, उद्योग अथवा कहिलेकाहीँ किसान पनि, कहिलेकाहीँ विक्रेताहरू सबै ठाउँमा दोहोऱ्याएर गल्ती गर्ने प्रवृत्ति पनि देखिने गरेको छ। एउटा वस्तुमा समस्या यो पटक देखियो भने अर्कोचोटि जाँदा त्यही अर्को उत्पादनमा समस्या भेटिन्छ। यी यहाँहरू आफैले अनुगमनका क्रममा देखिराख्नु भएको र कारबाही पनि गरिराखेको स्थिति छ। यसरी दोहोऱ्याएर गल्ती गर्ने उद्योगी अथवा ती फर्महरूलाई चाहिँ कस्तो खालको थप कस्तो प्रकृतिको कारबाही भइराखेको छ, के छ?
यो अब विगतको ऐनले स्पष्ट भनेको थिएन, अहिलेको ऐनमा त्यही भएर त्यो हामी लर्निङ पनि गऱ्यौँ। 50-60 वर्ष भन्छु, अब मेरो जागिर त त्यति भएन, तथापि विगतको विभागको लर्निङ यो खाद्य ऐन 2023 कार्यान्वयन गर्दै जाने क्रममा के के होइन समस्याहरू देखियो र ती कसरी होइन एड्रेस गर्ने भनेर यो नयाँ ऐनमा हामीले परिकल्पना गरेर बनाइएको हो। तपाईँले भने जस्तै गरिएको छ। त्यहाँ पहिले जस्तो रिकलको खाद्यवस्तुहरू न्यून गुणस्तर आइसकेपछि दूषित भइसकेपछि मुद्दा दायर गर्ने भन्ने थियो होइन, अनि त्यो मुद्दा दायर गरेपछि के हुने भन्ने थिएन क्या होइन।
ए
अब सिधा भन्नुपर्दा त्यो उता मुद्दा दायर गरेको छ खाद्यान्न बमोजिम, अदालतले जिल्ला प्रशासनले के अरे उनीहरूलाई कारवाही पनि गरेको छ गलत व्यवसाय गर्नेलाई, तर ती वस्तु फेरि बजारमा बिक्री भइरहेछ क्या। त्यो हाम्रो लर्निङ हो त्यो वास्तवमा होइन। हामी गरेनौँ भन्दा अब ऐन नियममा भइदिएन भने कतिपय कामहरू हामी गर्न गाह्रो हुन्छ भने त्यसलाई एड्रेस कसरी गर्ने भने अहिले चाहिँ रिकलको व्यवस्था गरियो क्या नयाँ ऐनमा। खाद्य वस्तुहरू दूषित न्यून गुणस्तर पाइएपछि ती वस्तुहरू रिकल गर्ने भनेको छ, फिर्ता बजारबाट गराउने भनेका छौँ। त्यो दुई तरिकाले त्यहाँ व्यवस्था गरियो। एउटा व्यवसायीलाई आफै थाहा भयो भने उसले पनि रिकल गर्ने, यो विश्वव्यापी मान्यता पनि हो।
हजुर
हामीले अन्य देशबाट पनि लर्न गऱ्यौँ कसरी गरेको छ, भारतले कसरी गर्छ, के गर्छ। रिकल गर्ने, फिर्ता गर्ने, बजारबाट फिर्ता गराउने दुई तरिकाले, एउटा व्यवसायी उद्योगी स्वयंले फिर्ता गराउन मिल्ने, उनीहरूले गरेनन् भने विभागले आदेश दिने फिर्ता गर भन्ने, तै पनि मानेन भने विभागले स्वयं सार्वजनिक सूचना गरेर फलाना फलाना चिजहरू उपभोग नगर्न होइन, फिर्ता लिन, फिर्ता गराउन, बिक्री वितरण नगर्न भनेर जाने। यसरी हामी यो मोडालिटीमा अहिले ऐनले ती विगतको लर्निङबाट त्यो थियो। अर्को कुरा दोस्रो पटक तपाईँले भन्नुभयो नि अब रिपिट भयो भने उसको दण्ड सजाय बढाइएको अवस्था होइन, त्यसरी पनि अब कहिलेकाहीँ अब दण्ड सजाय पनि गर्नुपर्छ, नभए सुधारै हुँदैन, पटक पटक गरिरहन्छन्।
हजुर,
एउटा त्यो। अर्को नष्ट गर्ने व्यवस्थाहरू विगतमा थिएन, खाद्य वस्तुहरू धुल्याउने त्यस्तो चिज पाइयो भने
त्यही भएर पनि फेरि फिर्ता गएका वस्तु पनि नयाँ बजारमा आए भन्ने पनि भेटियो पनि।
हो भेटिन्छ, कहिलेकाहीँ भेटिन्छ। इभेन यहाँको मात्रै होइन, कहिलेकाहीँ अघि तपाईँले भन्नुभयो नि त्यो आयात निर्यात होइन, आयात हुने खाद्य वस्तुहरू कहिलेकाहीँ कस्टममा हाम्रो खाद्य आयात निर्यात गुण प्रमाणीकरण कार्यालय छ, त्यहाँ आइसकेपछि त्यहाँ अब फिर्ताको हुन्छ, गुणस्तर भएन, मिलेन, न्यून गुणस्तर भयो भने फिर्ता हुन्छ, फिर्ता हुँदा अर्को नाकाबाट आउने डर हुन्छ भने त्यो पनि हुन नदिने गरी व्यवस्थापनहरू गरेका छौँ।
हजुर,
अहिलेको ऐन समग्रमा एकदम अहिलेको समयअनुसार र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर गरिएको छ, त्यो गरेका छौँ, त्यसरी गरिरहेछौँ। दण्ड सजायहरू बढाइएको छ, यो अर्को आदेश दिन सक्ने व्यवस्था समेत गरिएको छ। कहिलेकाहीँ फिल्डमा अनुगमन अधिकारीहरू जान्छन् होइन, गइसकेपछि अब उनलाई पर्याप्त अधिकार हामीले दिएनौँ भने कार्यान्वयन हुँदैन होइन, गर्न चाहेको हुन्छ, देखिरहेको हुन्छ, हेरेर फिर्ता आउनुपर्ने अवस्था पनि हुन्छ। त्यही भएर स्पटमा गइसकेपछि त्यस्तो देख्यो भने त्यो व्यवस्था गरिएको छ।
कहिलेकाहीँ त उद्योगीले, व्यवसायीले निरीक्षकहरूलाई छिर्न नदिने क्या, अनुगमनै गर्न अवरोध पुर्याउने, त्यस्तो अवरोध पुर्याउने व्यवसायीलाई अन the spot जरिमाना गर्ने व्यवस्थाहरू पनि गरिएको छ क्या। त्यसरी चाहिँ अहिले कामहरू भइरहेको छ र त्यसलाई व्यवस्थित गर्न नियमावली ल्याउँदैछौँ, छिटै ल्याउँदैछौँ, नियमावली ढिलो नहुने गरी ल्याउँदैछौँ हामी। सबैलाई अलि यो वास्तवमा समस्या चाहिँ छ, समस्यालाई यता आयात हुने खाद्यवस्तुहरू यता एक्सपोर्ट पनि प्रमोसन गर्नुपर्ने छ हामीले।
हजुर
एक्सपोर्टको कुरा छुट्टै छ, फेरि त्यसलाई कसरी प्रमोट गर्ने होइन। हामीले इम्पोर्ट मात्रै गरेर हुँदैन, हामी कहाँ उत्पादन भएको वस्तु गुणस्तरीय होस् र त्यो सहज तरिकाले विश्व बजारमा जाओस् भन्ने किसिमका व्यवस्थापन पनि यो ऐनले गरेको छ, जुन विगतको ऐनमा थिएन होइन। हामीले त्यसरी गरिरहेछौँ। अब केही आयात हुँदा खाद्यवस्तुहरूमा समस्या कहिलेकाहीँ हुन्छ, हामी क्वारेन्टाइन भन्छौँ होइन, एउटा प्लान्ट क्वारेन्टाइन, अर्को एनिमल क्वारेन्टाइन र अर्को यो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय।
हजुर।
अहिले भन्सार विभागसँग त्यो छलफल हुँदैछ। प्रत्येक खाद्य वस्तु जुन मानव उपभोगको लागि आइरहेको छ र खाद्य उद्योगमा जान्छ, ती सबै वस्तुहरू परीक्षणको लागि नआइरहेको अवस्था छ। National single window system, Nepal national single window system भन्छौँ, त्यो सिस्टममा केही सुधार गर्नुपर्ने भनेर अहिले कुरा भइरहेछ। त्यो आशी कुरा जुन भन्सार विभागले प्रणाली होइन, अटोमेटेड सिस्टम छ त्यो, त्यसमा केही कमजोरीहरू देखिएको छ, आबद्धता गरिएको छैन खाद्य प्रविधि गुण नियन्त्रण विभागले, त्यहाँ गराउने कामहरू भइरहेका छौँ। जसले गर्दा यहाँ आउने सबै खाद्य वस्तुहरू परीक्षण भएर आओस् होइन। त्यसलाई फेरि अझै हामी क्याटेगोराइज गर्दैछौँ, रिस्क फुडलाई अलिक बढी केयर गर्ने, मिडियम रिस्कलाई कति गर्ने, के के गर्ने, लो रिस्क फुडलाई कसरी गर्ने नियमन, त्यो किसिमले जुन रिस्क बेस्ड इन्सपेक्सन भन्छौँ त्यसरी पनि कामहरू गरिरहेछौँ।
यो नेपालमा आयात निर्यातकै कुरा गर्दा अर्बौँको खाद्यान्न आयात हुन्छ, खाद्यान्न मात्रै पनि, र केही निर्यात पनि हुन्छ। सीमामा विभाग अन्तर्गत खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले नै अहिले परीक्षण मार्फत सामान फिर्ता नै पठाइ पनि राखेको छ, अखाद्य जो वस्तुहरू आएछन्, र कारबाही पनि गरेको छ। यहाँले अघि पनि भन्नुभयो। यो अझै पनि प्रभावकारी भएन भन्ने त गुनासो त आइ नै रहन्छ यहाँहरूप्रति। यसमा चाहिँ कसरी गरिराख्नु भएको छ? अझै यो ऐन आइसकेपछि त एउटा निर्देशिकाले अलि असहज थियो होला, ऐन आयो, अहिले नियमावलीको कुरा आइराखेको छ। यो नाकाबाट आयात हुने वस्तुहरूमा यसलाई रोक्न अहिले कस्तो छ र प्रभावकारी कसरी बनाउने, अझै अलिकति प्रश्न पारिदिनुहोस् न।
हो, विगतको ऐनमा यी कुराहरू थिएन त्यति व्यवस्थित। अहिलेको ऐनले स्पष्ट रूपमा के भनेको छ भने यो सहजीकरण गर्ने पनि छ क्या ऐनले, एक्सपोर्टलाई फेसिलिटेट गर्ने र इम्पोर्टलाईमा पनि बाधा नपुर्याउने होइन, यो दुवै कुराहरू गर्ने किसिमले र सँगसँगै health protection, human health protection महत्त्वपूर्ण हुन्छ, त्यो पनि गर्ने। र त्यसको लागि कसैले खाद्यवस्तुहरू यहाँ आयात होइन इम्पोर्ट गर्न चाहनु भएको छ भने उहाँहरूलाई पहिल्यै चाहिँ प्री इम्पोर्ट पर्मिट लिने भन्ने व्यवस्था गरिएको छ। त्यसले धेरै कुराहरू नियन्त्रण गरिहाल्छ होइन, कस्तो वस्तु आउँदैछ, कसले ल्याउँदैछ, कहाँबाट आउँदैछ, कुन गुणस्तरको आउँदैछ, त्यहीँबाट नियन्त्रण हुन्छ भने एउटा प्री इम्पोर्ट पर्मिटको व्यवस्था गरेका छौँ। र त्यसपछि प्रवेश बिन्दु भनेको कस्टममा आइसकेपछि त्यसलाई रिलिज गर्नुभन्दा पहिले, पर्मिट दिनुभन्दा पहिले ती खाद्य वस्तुहरूको परीक्षण गरेर मात्रै भित्र्याउने व्यवस्था छ। यसको लागि खाद्यको 12वटा कार्यालयहरू, 12वटा भन्सार स्थित कार्यालयहरू रहेछ। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय छ। केही अब किराहरू होइन बिउ भयो भने प्लान्टले हेर्छ, त्यसै गरी एनिमल डिजिजका कुराहरू छ भने प्लान्ट एनिमल क्वारेन्टाइनले हेर्छ, खाद्य वस्तुको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले हेर्छ।
हजुर
तर अझै पनि मैले अघि भने हामी यो भन्सार विभागसँग समन्वय गरेर गरिरहेछौँ। अझै पनि कतिपय खाद्यान्नहरू भए परीक्षणको लागि आउँदैन क्या, त्यो सिस्टममा केही लिङ्केज नभएकोले नआइरहेको अवस्था हो। त्यो आशीकुरा सिस्टमभित्र अलि सुधार गर्ने र नेसनल सिङ्गल विन्डो सिस्टममा सुधार गर्ने, जस्तो अनलाइनबाट स्वतः खाद्य विभाग, खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय, आयात निर्यात कार्यालयहरूमा आओस् भनेर त्यो चाहिँ हुन बाँकी छ, जसले गर्दा सबै 12वटै कार्यालयमा सबै खाद्य वस्तुहरू आउँदैन क्या, केही आउँछ केही आउँदैन र त्यो सबै आउने गरी म्यानेज गर्दैछौँ। कुरा भइरहेछ, मन्त्रालयमा भइरहेछ, भन्सार विभागसँग पनि भइरहेछ।
डाक्टर साहब, यहाँले यो विभागको नेतृत्व गरिरहँदा अनुगमनहरू तीव्र पारिराख्नु भएको छ। यो अनुगमन र कारबाहीका क्रममा दबाव र प्रभाव यी कसरी आउँदा रहेछन्?
होइन, यो गर्ने एउटा त सोच बनाउनुपर्छ, यो गर्छु होइन, राज्यको लागि गर्ने हो, आम नागरिकको लागि गर्ने हो। त्यो सोच भएपछि दबाब र प्रभाव पनि धेरै आउँदैन होइन, किनभने अब यो गर्छ भन्ने सोच भएको हुन्छ, यो होइन गर्ने मान्छे यो गर्छ भन्ने भइसकेपछि धेरै अनावश्यक दबाबहरू चाहिँ नआउने रहेछ। त्यही भएर यो काम गर्छु, फेयर तरिकाले गर्छु भन्ने सोच बनाइसकेपछि त्यसमा खासै दबाबहरू प्रभावहरू आउँदैन। हामीले व्यवसायमा अवरोध गर्न हुँदैन। जसले राम्रो गुणस्तरीय काम गर्ने गरी काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तिनीहरूलाई अवरोधक पनि बन्न हुँदैन। फेसिलिटेट नै गर्नुपर्छ अझै उद्योगीहरूलाई होइन। राम्रो चिज भनेको के हो कतिपय थाहा पनि छैन नि त। हामी कहाँ फेरि उद्योगको लेभल हेर्नुभयो भने घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, ठुला उद्योग सबै छ। अब ठुला उद्योगहरूलाई त यी सिस्टमहरू थाहा हुन्छ, तर घरेलु उद्योगलाई, साना उद्योगलाई कहिलेकाहीँ थाहा हुँदैन भने उहाँहरूलाई जानकारी पनि गराउने होइन। यी कुराहरू अनि फेसिलिटेसन गरिदियो होइन, उद्योगलाई सहजीकरण पनि गरिदियो र जसले गर्दा गुणस्तरीय वस्तु उनीहरूले उत्पादन पनि गर्न सक्छ भन्ने खासै प्रभाव र दबाव चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। म कहाँ धेरै आउँदैन।
भन्न नमिल्ने त होइन नि डाक्टर साहब।
भन्न नमिल्ने होइन, भन्न मिल्छ सबै कुराहरू।
कहिलेकाहीँ बजार प्रभावकारी अनुगमन हुन नसक्नुको कारण विभाग होइन कि माथिबाट हो भन्ने पनि आरोपहरू आउँछन् नि त बेला मौका।
होइन, म मिडियामा चाहिँ पढ्छु होइन, पढ्छु, तर त्यो किसिमको दबाब आएको देखिँदैन क्या हामी, किनभने माथिल्लो लेभलमा बसिसकेपछि त्यो आएको देखिँदैन। हामी काम चाहिँ गर्नुपर्छ। काम राज्यको सोच पनि के भने पब्लिक हेल्थ प्रोटेक्सन महत्त्वपूर्ण हो, ट्रेड फेसिलिटेसन महत्त्वपूर्ण हो होइन, अनि ट्रेड कम्पिटिसनमा पनि होइन, कम्पिटिसन भनेको स्वच्छ प्रतिस्पर्धा होस् भन्ने नै चाहना हो नि त ऐनको मूलमा, राज्यको पनि चाहना त्यही हो र त्यही किसिमले काम गऱ्यो भने आउँदो रहेछ खासै।
अन्त्यमा मैले एउटा मात्रै प्रश्न राख्न चाहेँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। यो खाद्य स्वच्छता र गुणस्तरका लागि उपभोक्ताहरू आफै चाहिँ कसरी सचेत हुनु पर्ने देखिन्छ र सँगै मैले यसैमा जोडेँ विक्रेता वा व्यापारीहरू जो सीमित पैसाको लागि अखाद्य वस्तु वा गुणस्तरहीन वस्तुहरू उपभोक्ता माझ पुर्याइराख्छन्, यस्ता व्यापारी अथवा विक्रेता, व्यवसायी, उद्योगीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
एउटा उपभोक्ताहरूलाई त अब कसरी थाहा पाउने भन्ने कुरा हो होइन। पहिलो चाहिँ लेबल महत्त्वपूर्ण हुन्छ। लेबल चाहिँ अनिवार्य रूपले हेरेर हेर्ने। अहिले हामी हाम्रो चेतनाको स्तर हेर्नुभयो भने त लेबल पनि राम्रोसँग होइन अध्ययन गर्ने, किन्दाखेरि हेरेर किन्ने बानी छैन र हेर्दा पनि त्यो एक्सपायर भयो कि भएन होइन, त्यो उपभोग गर्ने चिज हो कि होइन त्यो चाहिँ हेर्दैनौँ, त्यति पनि हेर्दैनौँ होइन। त्यसरी पनि ठगिरहेको अवस्था छ। त्यहाँ लेबलमा लेखेका कुराहरू जस्तो न्युट्रिसन रिलेटेड फ्याक्टहरू लेखेको हुन्छ होइन, पोषणका कुराहरू गरे हुन्छ, अवधिको कुरा भनिहालेँ होइन, एक्सपायर हुन आँटेको छ, कहिलेकाहीँ हिजो एक्सपायर भएछ अझै पनि आज पनि बजारमा रहन्छ भन्ने त्यो पढ्न सक्छ नि त हाम्रो हातमा होइन किन्दाखेरि पनि। त्यो एउटा लेबल महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यो उत्पादक जुन लेबलमा लेखिएको छ त्यो गुणस्तरसँग सम्बन्धित कुराहरू पनि हुन्छ क्या, त्यो छ कि छैन, त्यस्तो लोगोहरू छ कि छैन, डिएफटिक्युसीका लोगोहरू जस्तो हामीसँग अनुमति पत्र लिएको अवस्थाहरू हुन्छ त्यो छ कि छैन। कतिपय जिएमपीका कुराहरू गर्छौँ, ती लोगोहरू लेखिएका हुन्छन्, ती सब छ कि छैन एउटा हेरेर किन्ने बानी बसाल्नुपर्छ। र अर्को शङ्का लाग्यो, सबभन्दा महत्त्वपूर्ण, कुनै चिजप्रति शङ्का लागिहाल्यो भने त्यो राम्रो भए पनि नराम्रो भए पनि किन्न हुँदैन भन्छु क्या। एउटा एकदम त्यो सजिलो उपाय छ। आफूलाई हेर्दा कस्तो कस्तो लाग्यो नकिनौँ जस्तो लाग्यो भने शङ्का गरेर नकिन्ने क्या, एउटा त्यो हो। र अलिकति राम्रा उद्योगबाट उत्पादन भएका, विश्वसनीय उद्योगहरूबाट उत्पादन भएका चिजहरू किन्यौँ भने हामी ठगिँदैनौँ उपभोक्ता। अर्को शङ्कै लागेको छ भने नियमनकारी निकायहरूमा गुनासोहरू गर्ने, उजुरी गर्ने, फलाना ठाउँमा यसो छ उसो छ, त्यो भएपछि हामी इजिली त्यहाँ जान सक्छौँ, जान्छौँ र नियमन हुन्छ, कन्ट्रोल हुन्छ। एउटा उपभोक्ताको दायित्व त्यो हो। उद्योगीहरूले पनि पर्याप्त इन्फर्मेसनहरू यो उपभोक्ताहरूलाई दिनुपर्छ र आफ्ना उत्पादन गुणस्तरीयताको सुनिश्चित गरेर मात्र पठाउनुपर्छ। त्यो नाफा मात्रै हेर्न हुँदैन, उहाँहरूको सोसल रिस्पोन्सिबिलिटी पनि हो नि त। आफ्नो समाजलाई बचाएर राख्ने, नराम्रो चिज बजारमा नपठाउने भन्ने सोच राखेर उत्पादन गर्नुपर्छ। अघि मैले भने यो वस्तु मैले उत्पादन गरेको चिज, एउटा उद्योगबाट उत्पादन भएको चिजको गुणस्तरीयताको सुनिश्चित गरेर मात्रै बजारमा पठाइदिनु भयो भने तपाईँ हामीले धेरै होइन उपभोक्ताले चिन्ता गर्नु पर्दैन। ठुलो दायित्व उद्योगकै हो, गुणस्तरीयताको सुनिश्चित कायम गरेर सुनिश्चित गरेर बजारमा पठाइदिने। अब होटल व्यवसायीहरूले जुन सर्भिस दिनुहुन्छ, अब त्यहाँ विभिन्न छ, फेरि सबै चिज राम्रो हुन्छ, पकाउने बेलामा नराम्रो चिज हालिदियो भने फेरि हेर्नुहोस् है, त्यहाँ सबै राम्रा राम्रा चिज छन्, पकाउने बेलामा अब तन्दुरीहरू हेर्नुहुन्छ नि आजकल होइन, रङ हालेको हुन्छ।
हजुर
हो त्यो रङ नहालिदियो भने वा अखाद्य रङ नहालिदियो भने त्यो त अरू चिज त राम्रो हो नि होइन।
हजुर
अब त्यो पकाउने बेलामा पनि कहिलेकाहीँ घरमै पनि हामी अनावश्यक चिजहरू हालिरहेका हुन्छौँ होइन। आजकल के के सुन्नुहुन्छ नि त, ए आँखाले खानुपर्ने भन्छौँ क्या नेपालीले, आँखाले खाने पहिले भन्छौँ। त्यही भएर एकदम रङ्गिन बनाउनु पर्ने होइन, एकदम धेरै फ्राई गर्नुपर्ने, त्यसले गुणस्तरीयता चाहिँ ह्रास गर्छ। कहिलेकाहीँ किचनमा गुणस्तरीयता ह्रास आउँछ। त्यही भएर सबैको दायित्व हुन्छ यहाँ, यसरी गऱ्यौँ भने नियन्त्रण हुन्छ, नियमन हुन्छ। खाद्यवस्तुहरू विभिन्न स्वरूपमा आउन थाले अहिले, जस्तो टेब्लेटको रूपमा, क्याप्सुलको फर्ममा खाद्यवस्तुहरू आउन थाले क्या, जसलाई हामी सप्लिमेन्टको रूपमा भन्छौँ, डाइट्री सप्लिमेन्ट।
हजुर,
त्यो विगतमा थिएन, जस्तो बजारमा छ।
अहिले बजारमा व्यापक छ त्यो।
जस्तो तपाईँहरूले अब फिस आयल भन्नुहुन्छ होइन, पहिले त माछा मात्रै खान्थ्यौँ नि त, त्यो माछा खाएपछि हाम्रो शरीरमा फिस आयल आउँथ्यो। पछिल्लो चरणमा अब फिस आयल एक्सट्र्याक्ट हुन थाल्यो होइन, अनि त्यो फिस आयल क्याप्सुलको फर्ममा आउन थाल्यो होइन। भने अब ती चिजहरू खाद्यवस्तु हुन्, त्यस्ता त्यो टेब्लेटको फर्ममा, क्याप्सुलको फर्ममा, भिटामिनहरू भए होइन, पोषक तत्त्व थप गरेका फोर्टिफाइड फुडहरू होइन, त्यस्ता चिजहरू एडभान्स। त्यो किन आयो भन्दाखेरि हाम्रो पकाउने तौर तरिकाहरू प्रशोधनले गर्दाखेरि धेरै पोषक तत्त्वहरू खाद्यवस्तुमा ह्रास हुँदै गए र हाम्रो शरीरलाई जति पोषक तत्त्वहरू, भिटामिन्स होइन, खनिज तत्त्वहरू लगायतका एन्टिअक्सिडेन्ट्सहरू भयो, एमिनो एसिड भयो होइन, यी चिज जुन छ पाउन जति चाहिन्छ त्यति पाउन छोडे क्या खाद्यवस्तुहरूमा, जसले गर्दा अब त्यो स्वरूपै परिवर्तन भएर त्यस्तो चिजहरूको पनि अझै नियमन हामी सुरु गरेका छौँ विगत केही वर्षदेखि। र त्यो नियमन
त्यो चाहिँ अनुगमन, त्यो नियमनमा के पाइएको छ?
त्यो पनि हामीले के भने अहिले पर्मिट लिएर, अनिवार्य रूपले पर्मिट लिएर त्यसको प्रोटोकल बनाएका छौँ, अन्तर्राष्ट्रिय अभ्यासको आधारमा प्रोटोकल बनाएको छ, ती कामहरू पनि सुरुवात गरेका छौँ। त्यही भएर मैले भने विगतको ऐन र अहिले ऐनमा धेरै परिवर्तन छ, धेरै काम गर्नुपर्ने, यसका स्कोपै धेरै छ होइन। ती सबै कामहरू चाहिँ हामी अगाडि बढाएका छौँ। त्यता छुट्टै काम गर्नुपर्ने छ, जनशक्तिको चाहिँ एकातिर होइन अभाव छ, प्रयोगशाला सुविधाहरू थप्नुपर्ने छ। यी सबै कामहरू हामी सबैलाई मेटेरियलाइज गर्न खोज्दैछौँ, छिटै गर्छौँ र अगाडि बढ्छौँ। खाद्य प्रविधि गुण नियन्त्रण विभाग महानिर्देशकको हैसियतले मलाई यो मिरमिरे रेडियोमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यो रेडियो परिवारलाई धन्यवाद दिन्छु।
हजुर डाक्टर साहब, यहाँले पनि आफ्नो महत्त्वपूर्ण समय हामीलाई व्यस्तताका बावजुद छुट्याएर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आदरणीय दर्शक एवं श्रोतावृन्द, हामीले नेपालमा खाद्य स्वच्छता कायम गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरिरहेका सकारात्मक प्रयास र पहलका विषयमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर सञ्जीव कुमार कर्णसँगको यो कुराकानीसँगै आजको कार्यक्रम मेरमेरे टक सोबाट पनि बिदा हुने समय आएको छ। तपाईँका सल्लाह सुझाव केही छन् भने प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। इमेल मार्फत पनि यहाँहरूले हामीलाई सुझाव, प्रतिक्रिया र प्रश्नहरू राख्न सक्नुहुन्छ। mirmireonline@gmail.com मा यहाँहरूले लेखी पठाउन सक्नुहुन्छ, साथै कमेन्ट पनि गर्न सक्नुहुन्छ। अर्को कार्यक्रममा पनि हामी यस्तै विविध विषयमा छलफलका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र राजकपुर महर्जन, गणेश कोइराला सहितको टिमलाई धन्यवाद दिँदै म सृजना पनि बिदा हुन्छु। नमस्कार, यहाँहरूको दिन शुभ बितोस्। हामी अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ।